ल यता आउँछु पनि। ल ल ल। काकीको डान्स एकदम सिरियस छ है फेरि। अलि हाँसेर नाच्नु न। अरे काकी ल। ल तीजगीत प्रतियोगितामा महिला विकास वडा नम्बर 1 साबिक वडा नम्बर 1 को हाम्रो आमाहरू भाउजूहरू फर्स्ट सेकेन्ड हो क्या, दोस्रो हुनुभएको उपलक्ष्यमा आज यहाँ बडाडामा दर खाने कार्यक्रम। ल यस्तो छ अवस्था। हाम्रो आमा चाहिँ साबिकको 5 नम्बर वडामा पऱ्यो भएर आमालाई यहाँ यत्तिकै यस्तो बनाएर राखिदिएका छन्। ल
मैना यता तपाईँले फलफुल खाने यतापट्टि बस्नु, तपाईँले के खाने हो?
ल यस्तो छ अवस्था। अब गब्बु के भन्नु छ?
गर्नु पर्यो।
मल्लाईको युट्युब च्यानललाई के गर्ने त?
कोलारी बस्नु
नमस्कार गर्दै।
त्यही नाचेर ल भने दौडिँदै आउनु पर्यो। ल कोलारी बस्नु पर्यो।
यहाँ हाम्रो भानुदसको बरडाँडा पार्कमा छौँ यतिखेर।
लाउनु एउटा
काकी ल ल ल ल ल ल ल हाम्रो काकी झ्याप्पै हाल्नु न। ओहो हो हो।
आएन आमा
ल है सेन्टी मोडमा है आमा। दिदी यता हेरेर यता।
फेरि फिलिङकै साथ डान्स पनि।
होइन बेला कुलुहरू खानु त्यतिकै छर्दिनु।
आफ्नो आमा विवाह परिवारको नाममा 5000 रुपियाँ फुल लगाइदिनु भएको छ। हाम्रो आमा सबैको आमा, हामीलाई पनि धेरै माया गर्नुहुन्थ्यो। उहाँको स्वर्गमा बास होस्। हार्दिक श्रद्धा सुमन हाम्रो आमालाई।
नमस्कार, हाम्रो समूहको नाम नारी महिला विकास समिति। म नारी महिला विकास समितिको सचिवको आज हाम्रो दर खाने कार्यक्रम रहेको छ। अनि त्यसपछि विवाह परिवारको चाहिँ हाम्रो समूहमा कार्यरत 8-9 वर्ष चाहिँ बस्नुभयो। त्यसपछि उहाँको निधन भयो। निधन भएको भए पनि उहाँको माइली छोरी चाहिँ 22,000 दिएको। माइली छोरीले कहिले पनि म आमाको समूह छोड्दिनँ भनेर चाहिँ उहाँले जहाँ जाँदा पनि हामीहरू सँगसँगै समूहमा हिँड्नुहुन्छ। त्यसपछिको उहाँले चाहिँ आज दर खाने कार्यक्रममा हामीले उहाँलाई आज दरको निमन्त्रणा गऱ्यौँ। उहाँले चाहिँ आमाको सम्झनामा चाहिँ हामीलाई चाहिँ प्रत्येक सदस्यहरूलाई चाहिँ 5000 रुपियाँ फुल लाउनु, नातिनी जतिलाई फुल लाएर चाहिँ योगदान गर्नुभयो आमाको सम्झनामा। धन्यवाद।
नमस्कार, मेरो नाम सावित्री पन्त, नारी महिला विकास समितिको सल्लाहकार संयोजक समितिको सदस्य पनि। आज हरितालिका तीज कार्यक्रम अन्तर्गत दर खाने कार्यक्रममा हाम्रा स्वर्गीय सदस्य श्री विभा परिवारको सम्झनामा उहाँका श्रीमानले बुद्धिमान परिवारले उहाँको स्मृतिपटमा सम्झना रूपी 1110 रुपियाँ चाहिँ उहाँले हामीलाई सहयोग स्वरूप दिनुभएको छ।
म पहिले माइजूहरू मलाई गीत गाउन नाच्न त बिल्कुलै छैन। अनि छोरीले बोलाएर नाच्यो नि त एकछिन त। यति मिठो नाच के हिजोको कार्यक्रममा जम्मा दुईजना मात्रै मैले देखेँ, तर यति हँसिलो मुहार अनि
गब्बु यहीँ छ।
त्यति एउटा सधैँ बोरा थियो त्यही लैदिए।
भयो क्या भयो फेरि अब एउटा बोरा।
खाने बेला गर्थेँ कि नि, म नि दुई चारवटा कुरा भन्थेँ नि, मलाई भन्न नि दिएन। ल बाधा भयो कि त्यही भएर त आइया छोरी। गीत नि छ अहिले भोलि चाहिँ गीत छ अहिले, म पनि गीत छ।
छाता हरायो, फोन गरेर आऊ भन्दा नि हुन्न भन्छन् दिदी, छाता हरायो। आजकल भाइको माया छैन जति विधि, छाता हरायो, फोन गरेर आऊ भन्दा नि हुन्न भन्छन् दिदी, छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो।